Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। 2080 सालमा नेपाली सेनाको विज्ञापन खुलाएको थियो। त्यस अन्तर्गत एउटा ब्यारेकले अन्तिम नतिजा सार्वजनिक गरिसकेको छ। त्यो ब्यारेकको अन्तिम नतिजाको नामावली सहित यो भिडियो तयार पारेको छु, अन्तिमसम्म हेर्नुहोला। अन्तिम नतिजा सार्वजनिक गर्ने ब्यारेक भनेको उत्तर पश्चिम वृत्तान्त हेडक्वार्टर भर्ना छनौट केन्द्र निमारे ब्यारेक सुर्खेत। यसबाट जसले पनि फर्म भर्नुभएको थियो र लिखित परीक्षा दिनुभयो, अन्तर्वार्ता र विस्तृत स्वास्थ्य परीक्षण दिएर तपाईहरू अन्तिम नतिजाको पर्खाइमा हुनुहुन्थ्यो। त्यहाँ साथीहरूको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। यहाँनिर सूचना रहेको छ। यो सूचनामा अन्य केही लेखिएको छैन, विज्ञापन कहिले खुलाइएको थियो भनेर दिएको मात्र छ तपाईहरूलाई। र यसपछि म तपाईहरूलाई अन्तिम नतिजाको नामावली राखिदिन्छु, तपाईँले आफै सरसर्ती हेर्न सक्नुहुनेछ। त्यसभन्दा अगाडि साथीहरूलाई जसको पनि नाम निक्लिएको छ अन्तिम नतिजामा, त्यहाँ साथीहरूलाई मिति 2081 2 महिना 22 गते बिहान 10 बजे तपाईहरू तल दिएका कागजातहरू लिएर उपस्थिति हुनुपर्नेछ भनेर दिएको छ। के के कागजातहरू चाहिन्छ भनेर यहाँ दिएको छ। कमा सम्बन्धित उम्मेद्वारहरूको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 3वटा लगेर जानुपर्ने भयो। खमा रहेको सम्बन्धित उम्मेद्वारको बुबा आमाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि ती 3वटा लगेर जानुपर्ने भयो। त्यसपछि गमा छ सम्बन्धित उम्मेद्वारको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि दुई दुईवटा लगेर जानुपर्ने भयो। र सम्बन्धित उम्मेद्वारहरूले 2 बाई 2 साइजको फोटो छवटा लगेर जानुपर्ने भयो। यो पासपोर्ट साइज भनेको 2 बाई 2 भनेको। त्यसपछि ङमा रहेको छ सम्बन्धित उम्मेद्वारहरूले बुबा आमाको पासपोर्ट साइजको फोटो 6-6 प्रति लगेर जानुपर्ने भयो। यी कुराहरू लगेर तपाई मिति 2081 2 महिना 22 गते सोही ब्यारेकमा उपस्थिति हुनुपर्ने भयो। केही कुरा बुझ्नु भएको छैन भने तल दिएको छ नम्बर 083 42 40 45, यसमा सम्पर्क गरेर ब्यारेकमा तपाईले बुझ्न पनि सक्नुहुनेछ। अब तपाईहरूले यहाँनिर रहेको छ, तपाईहरूका लागि एउटा टेबल दिएको छ। यहाँनिर खुल्लातर्फ कतिजना निकाल्यो, आदिवासी जनजातितर्फ, महिलातर्फ, मधेसीतर्फ, दलिततर्फ भनेर दिएको छ। त्यस मुनिबाट यहाँनिर खुल्लातर्फको उम्मेद्वारहरूको नामावली दिएको छ। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले आफ्नो दर्ता नम्बर के हो, नाम के हो, त्यही अनुसार हेर्नुहोला। भिडियो अलि फास्ट चल्यो भने तपाईँले भिडियोलाई पज गरेर सर र आफ्नो नाम हेर्नुहोला। त्यसपछि फेरि प्ले गरेर तपाईँले आफ्नो नाम खोज्न सक्नुहुनेछ। यहाँनिर यो भयो खुल्लातर्फको नतिजाको नामावली यहाँनिर रहेको छ। तपाईँको दर्ता नम्बर के हो, रोल नम्बर के हो, त्यही अनुसार तपाईँले हेर्नुहोला। एकदमै बुझिने गरेर जुम बनाएर मैले राखिदिएको छु यहाँनिर तपाईँहरूलाई। तपाईँले आफ्नो नतिजा सरसर्ती हेर्न सक्नुहुनेछ। तपाईँको नाम एउटै भए तापनि तपाईँहरूले दर्ता नम्बर हेरेर चाहिँ आफ्नो नतिजा पत्ता लगाउन सक्नुहुनेछ। सर्वप्रथम तपाईँहरूले दर्ता नम्बर के हो त्यही अनुसार तपाईँले आफ्नो नतिजा खोज्नुहोला। त्यो अनुसार तपाईँले नतिजा खोज्नुभयो भने सजिलो हुनेछ। र खुल्लातर्फ 137 जनाको नाम निक्लिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस मुनिबाट तपाईँहरूको महिलातर्फको उम्मेद्वारहरूको नाम रहेको छ। महिलातर्फ 17 जनाको नाम निक्लिएको छ, यहाँनिर हेर्न सक्नुहुनेछ। जसको महिलातर्फको नाम निक्लिएको छ यहाँनिर रहेको छ। त्यस मुनिबाट रहेको छ आदिवासी जनजातितर्फ, आदिवासी जनजातितर्फको नतिजा रहेको छ, यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले आदिवासी जनजातितर्फ नतिजा। त्यस मुनिबाट मधेसीतर्फ 2 जनाको नाम निक्लिएको छ, यहाँनिर रहेको छ। त्यसपछि दलिततर्फ 13 जनाको नाम निक्लिएको छ। त्यसपछि पिछडिएको क्षेत्रतर्फ 4 जनाको नाम निक्लिएको छ। जसको अन्तिम नतिजामा नाम निक्लिएको छ त्यहाँ साथीहरूलाई एकदमै बधाई दिन चाहन्छु भने ननिक्लिएका साथीहरूले आवेदन खुल्ला भइसकेको थियो, तपाईहरूले फर्म भर्नुभएको होला। यसपटक तपाईँको नाम स्योर नै निक्लिनेछ। तपाईहरूका लागि मैले यसै च्यानल मार्फत एकदमै फ्रीमा नै 100% कोर्सको लागि भिडियो तयार पारिसकेको छु। तपाईँले अहिलेदेखि नै ती भिडियोहरू हेर्दै जानुहोस्, यसपटक तपाईँको नाम स्योर निक्लिन्छ। यदि भिडियो राम्रो लाग्यो भने तपाईँले यसै च्यानलको प्रोफाइलमा गएर स्क्रोल डाउन गर्नुहोला।
स्क्रोल डाउन गरिसकेपछि एउटा टेक्निकल च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। यदि तपाईँ नयाँ युट्युब क्रिएटर हुनुहुन्छ भने त्यसबाट तपाईँले एकदमै सपोर्ट मिल्नेछ।
Thank you for watching this video. Please subscribe.